नमस्कार, सिम्पानी मिडियाद्वारा प्रसारण हुने दिवा खबरमा स्वागत छ। खबरसँगै उपस्थित भएको छु म दिवसराज पौडेल। अब लागौँ आजका खबरहरूतर्फ। सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दाको पेशी संवैधानिक इजलासमा तोकिएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा अध्यक्ष रहेको संवैधानिक इजलासमा सुनवाईको पेशी तोकिएको हो। इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा छन्। यसअघि पटक पटक सुनवाईको पेशी तोकिएको यो मुद्दाको सुनवाई हुन सकेको थिएन। 2076 साल फागुन 30 गते यो मुद्दा पेशीमा चढाइएको थियो, तर हेर्न नभ्याइएपछि सुनवाई सरेको थियो। सभामुख सापकोटामाथि सशस्त्र द्वन्द्वकालमा काभ्रेमा अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप लागेको छ। 2062 वैशाखमा अपहरणमा परेका लामालाई जिउँदै पुरेको भन्दै उहाँकी श्रीमती पूर्णिमायाले 2064 सालमा जाहेरी दिनुभएको थियो। प्रहरीले जाहेरी नलिएपछि पूर्णिमायाले सर्वोच्चमा उजुरी गर्नुभयो। 2064मा जाहेरी दर्ता भए पनि बाबुराम भट्टराई नेतृत्वको सरकारले सापकोटा विरुद्धको जाहेरी तामेलीमा राख्ने निर्णय गरेको थियो। त्यस विरुद्ध पूर्णिमाया फेरि सर्वोच्च गएपछि सर्वोच्चले त्यो निर्णय कार्यान्वयन नगर्न आन्तरिम आदेश दियो। यो मुद्दा सर्वोच्चको संवैधानिक इजलासमा विचाराधीन छ। गुराँस गाउँपालिका 5 गोगनपानीमा भैरी खोलाले बगाएर ल्याएको अन्दाजी 20 वर्षकी अपरिचित महिलाको शव फेला पारेको प्रहरीले जनाएको छ। भैरी खोलाले बगाएर ल्याएकी ती महिलाको शव पराजुली खोला नपुग्दै बिउरा खेत नजिक खोलाको किनारमा फेला परेको दैलेख प्रहरी इन्चार्ज प्रहरी नायब उपरीक्षक अनुपम श्रेष्ठले जानकारी दिनुभयो। गोगनपानी, पिलाडी, लालीकाँडा लगायतका विभिन्न ठाउँबाट हराएकी छन् कि भनेर छानबिन गर्दा समेत पत्ता नलागेकाले बाहिर कतैबाट आएकी हुन सक्ने डीएसपी श्रेष्ठले बताउनुभयो। ती महिलाले गौतम बुद्धको चित्र अङ्कित खैरो टी-सर्ट र सुरुवाल लगाएको अवस्थामा फेला परेको महिलाको शव पोस्टमार्टमका लागि दैलेख अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले अविरल वर्षाका कारण नवलपरासीको बर्दघाट सुस्ता पश्चिममा आएको बाढीबाट प्रभावितहरूलाई राहत सामग्री वितरण गरेको छ। बाढीबाट घरविहीन भएकाहरूको जीवनयापनमा सहज होस् भन्ने उद्देश्यले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत यो राहत सामग्री वितरण गरेको ब्याङ्कले जनाएको छ। ब्याङ्कले विपदबाट प्रभावित नवलपरासी जिल्लाका बर्दघाट सुस्ता पश्चिम रामग्राम नगरपालिका वडा नम्बर 8मा 135 घर परिवार बढी घरधुरीलाई चामल, चिउरा, दाल, नुन, तेल, बेसार तथा मिनरल वाटर लगायतका विभिन्न सामग्रीहरू वितरण गरेको हो। बैंकको लुम्बिनी प्रादेशिक कार्यालयले रामग्राम नगरपालिकासँग समन्वय गरी शाखा कार्यालयहरू भुमही र परासीको संयोजकत्वमा उक्त राहत सामग्री समेत वितरण गरेको हो। ग्लोबल आइएमई ब्याङ्क लुम्बिनी प्रादेशिक कार्यालय प्रमुख रवि श्रेष्ठ, रामग्राम नगरपालिकाका मेयर नरेन्द्र कुमार गुप्ता र तथा रामग्राम नगरपालिका 18 का वडा अध्यक्ष गोपाल मगरको उपस्थितिमा सामग्रीहरू हस्तान्तरण गरिएको हो। काठमाडौँको ठमेलमा व्यवसायीहरूले निर्बाध रूपमा व्यवसाय गर्ने वातावरण बनाउन माग गरेका छन्। ठमेलमा रहेका घरधनी, व्यवसायी तथा कर्मचारी सबैले कोभिड-19 विरुद्धको खोप लगाइसकेको भन्दै उनीहरूले निर्बाध रूपमा व्यवसाय गर्ने वातावरण बनाउन माग गरेका हुन्। कोरोना संक्रमणका कारण जारी गरिएको निषेधाज्ञाले काठमाडौँको प्रमुख व्यापारिक केन्द्र ठमेललाई पनि असर पुर्याएको छ। रात्रिकालीन व्यवसाय प्राय ठप्प छ। ठमेलमा दिवा र रात्रिकालीन व्यवसाय गर्न नपाउँदा घरधनी, पर्यटन व्यवसायी, मजदुर तथा कर्मचारीहरू विस्थापित हुनुपर्ने अवस्था आएको भन्दै निर्बाध रूपमा व्यवसाय सञ्चालन गर्न दिन माग गरेको ठमेल पर्यटन व्यवसायी विकास परिषदका अध्यक्ष भविश्वर शर्माले बताउनुभयो। उहाँले निषेधाज्ञा अघिको समयमा जस्तै गरी व्यवसाय गर्न पाउनुपर्ने आफूहरूको माग रहेको समेत बताउनुभयो। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण शर्मा खनालले पदबाट राजीनामा दिनुभएको छ। नवगठित नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य समेत रहेका खनालले आज बिहान पदबाट राजीनामा दिनुभएको हो। उहाँले राजीनामा दिएसँगै अब प्रदेश सरकारमा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यसहित आन्तरिक मामिला तथा कानुन एवं भौतिक पूर्वाधार विकास मन्त्री केशवराज पाण्डे मात्र हुनुहुन्छ। मन्त्री खनालले हिजो बागमती प्रदेश निर्वाचन आयोगको कार्यालय हेटौडामा उपस्थित भएर नेकपा एकीकृत समाजवादीमा शनाखत गर्नुभएको थियो। निवर्तमान मुख्यमन्त्री डोलमणि पौडेलको ठाउँमा एमाले नेत्री अष्टलक्ष्मी शाक्यको नेतृत्वमा सरकार गठन भएकै दिन खनाल पनि मन्त्री बन्नु भएको थियो। औपचारिक रूपमा एमाले टुक्रिएपछि खनालले माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी रोज्नु भएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट आफ्ना सैनिकलाई फिर्ता गरेको निर्णय बचाउ गर्नुभएको छ।
तालिबानसँग नसकेर अमेरिकी पछि सर्यो भन्ने आरोप लागिरहेकै बेला राष्ट्रपति बाइडेनले त्यसको बचाउ गर्नुभएको हो। उहाँले अफगानिस्तानमा लामो समय बस्नुको अब कुनै महत्त्व नरहेकाले सेनालाई फिर्ता बोलाएको बताउनु भएको छ। अफगानिस्तानमा अमेरिकी सैनिकको 20 वर्ष उपस्थिति अन्त्य भएको भोलिपल्ट हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै जो बाइडेनले आफ्ना सैनिकले 1,20,000 भन्दा धेरैको उद्धारका लागि विमानको व्यवस्थापन गरेको भन्दै प्रशंसा समेत गर्नुभयो। यस्तै उहाँले देश फर्किन चाहने र अझै पनि अफगानिस्तानमै रहेर झन्डै 200 अमेरिकी नागरिकको उद्धारका लागि प्रयास जारी राख्ने बताएको बीबीसीले जनाएको छ। अमेरिका सहितका नेटो सैनिक फिर्ता भएसँगै अफगानिस्तानको सत्तामा तालिबान फर्किएको छ। कोरोना संक्रमण कम भएका ठाउँमा भौतिक उपस्थितिमै पठन पाठन सुरु हुन थालेका छन्। कोरोना संक्रमणको जोखिम नियन्त्रणका लागि स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि अनुसार सम्बन्धित प्रशासन तथा स्थानीय निकायको अनुमतिमा काठमाडौँ उपत्यकाभित्रका केही विद्यालयमा समेत पठन पाठन सुरु भएको छ। काठमाडौँ उपत्यका बाहिर पनि केही ठाउँमा भौतिक उपस्थितिमै पठन पाठन सुरु भइसकेको छ। स्मार्ट लकडाउन सम्बन्धी कार्यविधिमा लकडाउनको प्रकृति अनुसार स्वास्थ्य मापदण्डको पालना गरी खुला गर्ने क्षेत्र, उपक्षेत्र तथा क्रियाकलापलाई कडा लकडाउन, मिश्रित लकडाउन, नरम लकडाउन र न्यूनतम लकडाउन गरेर 4 भागमा विभाजन समेत गरिएको छ। यस्तै शैक्षिक संस्था सञ्चालनमा कडा लकडाउन भएको ठाउँमा भर्चुअल माध्यमबाट, मिश्रित लकडाउन भएको ठाउँमा सुरक्षा स्वास्थ्य मापदण्ड पालना गर्दै प्रशासनिक कार्य मात्र गर्न सकिने व्यवस्था छ। यस्तै स्मार्ट लकडाउन भने स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै परीक्षा सञ्चालन तथा सम्बन्धित कक्षाको भौतिक उपस्थितिमै पठन पाठन गर्न सकिने उल्लेख छ। न्यूनतम लकडाउन भएको ठाउँमा भने स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै भौतिक उपस्थितिमा शैक्षिक क्रियाकलाप सञ्चालन गर्न सकिने व्यवस्था छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले यो कार्यविधिको आधारमा सम्बन्धित प्रशासन तथा स्थानीय निकायको अनुमतिमा पालिकाहरूले निर्णय गर्न सक्ने बताउनुभयो। कार्यविधि अनुसार न्यूनतम लकडाउन भएको ठाउँमा भौतिक उपस्थितिमा पठन पाठन गर्न सकिने तर स्वास्थ्य मापदण्ड पालना र सम्बन्धित निकायको स्वीकृति भने अनिवार्य रहेको उहाँको भनाइ छ। अब केही दिन पानी पर्न कम हुने भएको मौसमविदले बताएका छन्। अघिल्लो हप्ता सक्रिय भएको मनसुनी गतिविधि अहिले केही कमजोर बनेको छ। मनसुनी न्यून चापिय रेखा दक्षिणतर्फ सरिसकेकाले तत्काल लगातार झरी पर्ने सम्भावना नरहेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार आज दिउँसो केही ठाउँमा सामान्य पानी पर्ने सम्भावना छ, तर देशका धेरै ठाउँमा घाम लाग्नेछ। राति भने प्रदेश 1 का केही ठाउँमा ठूलो पानी पर्ने हुँदा सावधानी अपनाउन समेत आग्रह गरिएको छ। अबको 3 दिन लगातार झरी नपरे पनि त्यसपछि भने फेरि मनसुन सक्रिय हुन सक्ने सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्।
हवस् त, दिवा समाचारको समय सकियो। साँझ पुनः सन्ध्याकालीन बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।